उसको नाउँ त रमा हो, तर म उसलाई सूर्यमुखी भनेर नै बोलाउँथेँ। हाम्रो पहिलो भेट एउटा नाट्यशालामा भएको थियो र छुटा नाम पनि नाट्यशालाबाट नै। अचेल सूर्यमुखी मलाई देखेर पनि देख्दिन, चिनेर पनि चिन्दिन। तर मभित्र भने रही रही एउटा सूर्यमुखी फक्रिन्छ, ओइलिन्छ, झर्छ, फक्रिन्छ, ओइलिन्छ, झर्छ। कहिलेकाहीँ यस्तो लाग्छ, बाटोमा गइरहेकी सूर्यमुखीका दुवै पाखुरामा समातेर भनौँ, सूर्यमुखी, तँ अझै मेरो हृदयको गमलामा ताजै छेस्, नमार आफ्नो प्रतिभालाई। तर म त्यसो गर्न सक्दिनँ। मेरी सूर्यमुखी अचेल सहरभरिका ठिटाहरूकी रमा मात्र शेष रहन गएकी छ। ऊ जुन सडकबाट हिँड्छे, सडक नै उचालिदिन्छे। होटेलमा काम गर्ने ठिटाहरूदेखि लिएर रिक्सावाला, ट्याक्सी ड्राइभर र बाह्रमासेहरूसम्म सुसेली हाल्दै अनेकवली भनेर गिज्याउन लाग्छन् उसलाई। कतिपल्ट यस्ता घटना आफ्नै आँखाले देखेको हुँ र ऊप्रति असाध्यै घृणा उब्जेको थियो मेरो मनभरि। उसलाई चटक्कै बिर्सिदिने चेष्टा पनि गरेँ, तर सकिनँ। रही रही ऊ फक्रिरही, ओइलिरही, झरिरही। वास्तवमा ऊ त्यस्ती थिइन, न त्यस्ती होली भन्ने नै चेताएको थिएँ। मलाई राम्रो थाहा छ, उसँग मैले पहिलो नाटक राम वनवास खेलेको थिएँ र त्यसमा ऊ सीता भएकी थिए र म चाहिँ राम भएको थिएँ। नाटकमा ऊ नायिका हुन्थे, आवश्यक पर्दा नाच्थे र बेला बखतमा गाउँथे पनि। यसरी उसले हाम्रो टोलीमा प्रसिद्ध कमाइसकेकी थिए। म अझै त्यही नाट्यशालामा काम गरिरहेको छु। अब नायकको अभिनय गर्न छोडेर म बुढो मान्छेको अभिनय गर्न लागेको छु। वैँस ढल्किसकेकाले पनि होला, अचेल कसैले मलाई नायक बनाउने प्रसङ्ग नै उठाउँदैन। कथङ्गताचित यस्तो कुरा चलिहाले पनि केटीहरूले हच्किन्छन्। सायद उनीहरूका लागि म अब नसुहाउने भइसकेको छु। अचेल नाट्यशालामा धेरै नयाँ नयाँ कलाकारहरू थपिएका छन् र अघिभन्दा दोब्बर चहलपहल पनि बढेको छ। तर मलाई कता कता ती जम्मै अनुहारहरूभन्दा पर सूर्यमुखीको अनुहारको सम्झना भइरहन्छ। यस्तो लाग्छ, हामी चाहिँ अझै नाट्यशालाभित्र कल्पित नाटक खेल्नैमा व्यस्त छौँ र ऊ चाहिँ त्यो परिधि नाघिसकेर यथार्थ नाटक खेलिरहेकी छ। एकपल्ट उसले भनेकी पनि थिए, सुन्नुभयो दाई, हाम्री आमाको बिहे नहुँदै म जन्मेकी रे। मेरो बाबु म नजन्मिँदै गाउँ छोडेर भागेको रे। लोग्ने मान्छे कति निष्ठुर हुन्छ हो कि? कहिले त जम्मै लोग्ने मान्छेसँग प्रतिशोध लिउँ जस्तो लाग्छ मलाई। सोध्छु, कतै ऊ प्रतिशोध त लिइरहेकी छैन? दिनहुँ कति लोग्ने मान्छे उसको पछि लागिरहेका हुन्छन्। कतिले आफ्नो दिनभरिको कमाइ नै फुकिदिन्छन् उसका लागि। सायद ऊ धेरैलाई बिगारेर आमाको इज्जत लुट्नेहरूसँग प्रतिशोध नै लिन लागिरहेछ। उसलाई नाट्यशालाबाट निकाल्नमा पनि मेरै प्रमुख हात थियो। रहँदा बस्दा ऊभित्र गुम्सिरहेको ज्वाला नाट्यशालाभित्रै दन्किन लागेको थियो। बिस्तारै बिस्तारै हाम्रो टोलीका धेरै केटाहरू त्यस ज्वालाको लप्कामा परिसकेका थिए र नाट्यशाला नै जल्ने सम्भावना देखिन लागेको कुरा मैले स्पष्ट बुझिसकेको थिएँ। एक दुईपल्ट चेताएको पनि हुँ, तर काम लागेन र अन्त्यमा नचाहँदा नचाहँदै पनि उसलाई नाट्यशालाबाट बिदा दिनै परेको थियो। यी जम्मै कुरा हुँदाहुँदै पनि सूर्यमुखी मेरो आँखामा एउटा बेग्लै मूल्य लिएर उभिन्छे। ऊभित्र रहेको कलाकार मलाई सधैँ भनिरहेको हुन्छ, दाई जस्तै रोल दिनुहोस्, म खेल्न सक्छु। साँच्चै ऊ जस्तै रोल पनि खेल्न सक्दिरहेछ भन्ने कुरो नाट्यशाला छोडेपछि सडकभरि, सहरभरि खेलेर देखाइरहेकी छ। एकान्तमा बसेको बेला मभित्र जब ऊ फक्रिँदै जान्छे अनि एउटा चिसो आशंकाले मलाई अचेट्छ, सूर्यमुखीको भविष्य के होला?